आज हामी एमएस वर्ड अन्तर्गत रहेको नम्बरिङको बारेमा विस्तृत जानकारी लिनेछौँ। यो होम ट्याब मेनुभित्र रहेको प्याराग्राफ अन्तर्गत नम्बरिङ दिएको हुन्छ। यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्क बारमा रहेको एमएस वर्डमा क्लिक गर्ने, त्यसपछि एमएस वर्ड ओपन हुन्छ, जस्तै यो स्क्रिनमा देखाएको छ। त्यसपछि हामी होम ट्याब मेनुमा क्लिक गर्छौँ र यो प्याराग्राफ यहाँ तल देखाएको छ, यसको यो प्याराग्राफ ग्रुप अन्तर्गत पर्छ यिनीहरू। र हामी यो आज चाहिँ नम्बरिङको बारेमा हामी सिक्नेछौँ। नम्बरिङ के को लागि प्रयोग गरिन्छ र नम्बरिङको राइट साइडमा दिएको एरो पनि दिएको छ, यो एरोको बारेमा पनि हामी एक एक गरी सिक्नेछौँ। पहिला हामी नम्बरिङ के हो त्यसको बारेमा पहिला बुझौँ। यहाँ दिएको छ नम्बरिङमा चाहिँ यो डकुमेन्टमा भएको शब्द, प्याराग्राफ, नाम आदिमा क्रम सङ्ख्या सेट गर्नलाई प्रयोग गरिन्छ। क्रम सङ्ख्या हाम्रो 1 2 3 पनि हुनसक्छ, ABCD पनि हुनसक्छ, रोमन सङ्ख्यामा पनि हुनसक्छ, नेपालीमा 1 2 3 पनि हुनसक्छ, क ख ग पनि हुनसक्छ, अ आ इ पनि हुनसक्छ। तिनीहरूलाई हामी के भन्छौँ? नम्बरिङ भन्छौँ। यो नम्बरिङ हामी आवश्यकता अनुसार हामी डकुमेन्टमा सेट गर्न सक्छौँ। यसलाई हामी दुई तरिकाले प्रयोग गर्न सक्छौँ। एउटा माउस क्लिकबाट दुई तरिकाले गर्न सक्छौँ भने अर्को किबोर्ड सर्टकट कीबाट हामी दुई तरिकाले गरेर हामी चार तरिकाले सिक्नेछौँ। एक नम्बरमा दिएको छ माउस क्लिकमा चाहिँ हामी होममा क्लिक गर्ने, होम ट्याबमा क्लिक गर्ने, त्यसपछि नम्बरिङमा क्लिक गरेर पनि हामी नम्बरिङ सेट गर्न सक्छौँ। जस्तै फर इक्जाम्पलमा चाहिँ हामी यहाँ जस्तै स्टुडेन्ट नेम हामी राखौँ। स्टुडेन्ट नेममा चाहिँ राम, सीता, गीता, हरि यिनीहरू छन्। अब सपोज यो राम, सीता, गीता, हरिलाई नम्बरिङ गर्नु पर्यो भने यसलाई हामी सिलेक्ट गर्छौँ र सिलेक्ट गरेर हामी नम्बरमा एरोमा क्लिक गर्ने, त्यसपछि आवश्यक भएको नम्बर स्टाइल फर्मेटमा हामी क्लिक गरेर पनि हामी नम्बर सेट गर्न सक्छौँ। जहाँ माउस लग्यो त्यो अनुसारको यो नम्बर देखिन्छ। र यसमा चाहिँ सपोज हामीले यो नम्बर स्टाइल चाहियो भने यसमा हामी यो नम्बर एलिमेन्ट लेफ्टमा क्लिक गऱ्यो भने यो यसरी हामी नम्बर सेट गर्न सक्छौँ। यसमा क्लिक गरेर गर्न सक्छौँ। अर्को तरिकामा पनि हामी हेर्न सक्छौँ। स्टुडेन्ट नेममा चाहिँ अब सपोज सीता, गीता, हरि, मोहन भनेर यसरी हामी राख्यौँ र यसमा पनि नम्बरिङ राख्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने। र अर्को तरिका दिएको छ यहाँ मिनी टुलबार बटनमाबाट नम्बरिङ गर्न सकिन्छ। यसमा बाट दोस्रो नम्बरमा हामी मिनी टुलबार पनि गर्न सक्छौँ। पहिला हामी के गर्छौँ, सिलेक्ट गर्छौँ, यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर अनि माउसको छेउमा यस्तो देखाउँछ, यो मिनी टुलबार यसलाई भन्छ। र यहाँ नम्बरिङ दिएको छ। नम्बरिङमा हामी यसरी नम्बरिङमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ अथवा नम्बरिङको एरोमा क्लिक गरेर हामी चुज गर्न सक्छौँ। कस्तो किसिमको नम्बरिङ दिने हो त्यो हामी चुज गर्न सक्छौँ। यो हाम्रो दोस्रो तरिका भयो। त्यसपछि अर्को यहाँ दिएको छ, किबोर्डबाट दिएको छ। किबोर्ड सर्टकट की प्रोसेसमा नम्बरिङ सेट गर्नलाई type 1 dot or 1 minus then type text and press enter key. हामी के गर्न सक्छौँ, यहाँ सपोज अर्को लेखौँ बुक्स नेममा चाहिँ अब सपोज इङ्ग्लिस, म्याथ, साइन्स, नेपाली भनेर यसरी राख्यौँ। अब यसमा चाहिँ हामी के गर्न सक्छौँ, अर्को हामी टाइपबाट सिक्दै थियौँ होइन। टाइपबाट सिक्नलाई हामी के गर्छौँ, पहिला 1 टाइप गर्ने, त्यसपछि डट टाइप गर्ने र एकचोटि किबोर्डको स्पेस बटन थिचिदिने, अनि त्यसपछि यो नम्बरिङ सेट हुन्छ। त्यसपछि हामी राख्न सक्छौँ नेपाली, म्याथ, साइन्स, साइन्स अनि फेरि इङ्ग्लिस। यसरी हामी के गर्न सक्छौँ, यो टाइप गरेर इन्टर गऱ्यो भने आफै नम्बरिङ आउँछ। यो नम्बरिङलाई हटाउनु पऱ्यो भने हामी के गर्न सक्छौँ, किबोर्डको एकचोटि इन्टर बटन थिच्ने, त्यसपछि यो नम्बरिङ हट्छ। अर्को तरिका दिएको छ यहाँ नम्बरिङ सेट गर्नलाई हामी के गर्न सक्छौँ, Alt HN arrow enter button थिचेर पनि हामी गर्न सक्छौँ। यो हामी सेलेक्ट गरेर पनि गर्न सक्छौँ अथवा सुरुमै हामी सेट गर्न सक्छौँ। जस्तै यहाँ चाहिँ अर्को राखौँ हामी नेम लिस्ट। नेम लिस्टमा चाहिँ सपोज यहाँ राम, सीता, गीता, हरि टाइप गर्ने र यसमा नम्बर सेट गर्नु पर्यो भने हामी किबोर्डको मार्फत पनि सेट गर्न सक्छौँ। त्यसको लागि अल्ट बटन थिच्ने, त्यसपछि यो एक्टिभ हुन्छ यिनीहरू। त्यसपछि होम एक्टिभ गर्नलाई एच बटन थिच्छौँ, यहाँ एच बटन थिच्ने, त्यसपछि के हुन्छ अल्ट एच, अल्ट एच, त्यसपछि नम्बरिङको लागि हामी एन अनि त्यसपछि एरो बटन थिच्ने। एरो बटनमा थिचेपछि यो नम्बरिङहरू आउँछ। कस्तो किसिमको नम्बर राख्ने त्यो हामी चुज गर्न सक्छौँ। सपोज हामीले यो चाहियो भने इन्टर बटन थिचेपछि यसरी हामी के गर्न सक्छौँ, नम्बरिङ सेट गर्न सक्छौँ। फेरि इन्टर बटन थिचेर हामी नम्बरिङ हटाउन सक्छौँ। त्यस्तै अब यसमा दिएको छ यो हामी नम्बरिङबाट यसरी पनि गर्न सक्छौँ। अर्को तरिकाबाट पनि हामी गर्न सक्छौँ, जस्तै name list of student. अब नेम लिस्ट स्टुडेन्ट अब हामी यदि अब सुरुमै गर्नु पर्यो भने नम्बरिङ सेट गर्नु पर्यो अल्ट एच एन अनि त्यसपछि चुज गर्ने, एरोबाट चुज गर्ने र इन्टर बटन थिच्ने अनि त्यहाँबाट पनि हामी लेख्न सक्छौँ। यसरी हामी इन्टर बटन थिच्ने, हरि इन्टर बटन थिच्ने, गीता टाइप गर्ने अनि इन्टर बटन थिच्ने, यसरी हामी नम्बर ल्याउन सक्छौँ। आवश्यकता अनुसार हामी टाइप गरेर इन्टर बटन थिच्यो भने वान बाई वान नम्बर आफै आउँछ। यो यसरी हामी नम्बरिङ सेट गर्न सक्छौँ। हटाउनु पर्यो भने इन्टर बटन केही टाइप नगरिकन इन्टर बटन थिचे पनि त्यो के हुन्छ, नम्बरिङ हट्छ। अर्को यहाँ दिएको छ नम्बरिङ अन्तर्गत निम्न कार्य गर्न सकिन्छ। यसमा चाहिँ हामी टेक्स्टलाई सिलेक्ट गरेर नम्बर सेट गर्न सक्छौँ। टेक्स्टलाई सिलेक्ट गरेर जस्तै हामी अघि टेक्स्टलाई सिलेक्ट गरेर पनि नम्बर सेट गऱ्यौँ। जस्तै यहाँ हामी हरि, मोहन, सीता, गीता यसलाई अब सिलेक्ट गरेर पनि हामी नम्बर सेट गर्न सक्छौँ। यसरी सिलेक्ट गर्ने, त्यसपछि हामी नम्बरिङमा जाने र कुन नम्बर चुज गर्ने त्यो हामी नम्बर चुज गर्न सक्छौँ। जस्तै यो नम्बर चाहियो भने यसरी हामी, अथवा यो इङ्ग्लिसमा चाहियो भने हामी इङ्ग्लिसमा पनि सेट गर्न सक्छौँ। अर्को दिएको छ यहाँ नम्बरिङमा क्लिक गरेर टाइपिङ गरी इन्टर थिचेमा पनि नम्बर सेट गर्न सकिन्छ। दुई नम्बरमा दिएको छ नम्बरिङमा एकचोटि क्लिक गर्ने, त्यसपछि टाइपिङ गरी इन्टर बटन थिचेर पनि हामी गर्न सक्छौँ। यो हामी अघि यसमा गरिसक्यौँ, यो नम्बरिङमा चाहिँ यो किबोर्डबाट हामी गरिसक्यौँ। त्यसपछि 3 नम्बर दिएको छ नम्बर टाइप गरेर पनि नम्बर सेट गर्न सकिन्छ। जस्तै हामी नम्बर टाइप गरेर पनि गर्न सक्छौँ। जस्तै 1 टाइप गर्ने, डट टाइप गर्ने, एकचोटि स्पेस बटन थिच्ने अनि त्यसपछि अब के टाइप गर्ने, नम्बरिङ के गर्ने, जस्तै अब फेरि राम गर्नु पऱ्यो, इन्टर गर्ने, सीता टाइप गरेर इन्टर गर्नु पऱ्यो, गऱ्यो भने आफै 3 आउँछ। त्यसपछि मोहन टाइप गर्ने, त्यसपछि फेरि इन्टर बटन थिच्यो भने 4 आउँछ। यसरी हामी के गर्न सक्छौँ, राख्न सक्छौँ, आवश्यकता अनुसार हामी राख्न सक्छौँ। यो टाइप गरेर पनि गर्न सक्छौँ। यदि अब हामीले 7बाट चाहिएन भने हामी के गर्न सक्छौँ, इन्टर बटन थिच्न सक्छौँ। अर्को यहाँ दिएको छ नम्बरिङमा 1 2 3 सेट गर्न सकिन्छ, यो हामी अघि नै गरिसक्यौँ। त्यसपछि नम्बरिङमा 1 2 3 वा यो रोमनको 1 2 3 अथवा स्मल लेटरमा अथवा क्यापिटल लेटरमा पनि हामी सेट गर्न सक्छौँ। त्यो गर्नलाई हामी के गर्छौँ, जस्तै सपोज यसमा रोमन सेट गर्नु पऱ्यो भने यसलाई हामी सिलेक्ट गर्ने, सिलेक्ट गरेर हामी के गर्छौँ, नम्बरिङ एरोमा क्लिक गर्ने, त्यसपछि डिफाइन नम्बर फर्मेटमा जाने र त्यसपछि हामी के गर्न सक्छौँ, नम्बर स्टाइलमा क्लिक गर्ने र कस्तो स्टाइल राख्ने हो। सपोज यो स्मल लेटर राख्ने भने, रोमनको स्मल लेटर राख्ने भने यो टाइप गर्ने, भनेर क्लिक गरेर चुज गर्ने, त्यसपछि ओके गऱ्यो भने के हुन्छ, यो मोडेलमा आउँछ। अब सपोज हामीले अर्को मोडेल चाहियो भने, यदि एबिसिडीमा चाहियो भने हामी के गर्न सक्छौँ, फेरि एरो नम्बरको एरोमा क्लिक गर्छौँ र डिफाइन नम्बर फर्मेटमा जाने र यहाँबाट हामी चुज गर्न सक्छौँ। सपोज यो चाहियो भने हामीलाई यो क्यापिटल लेटर ए चाहियो भने यहाँ प्रिभ्यूमा देखाउँछ र ओके बटन थिच्यो भने हामी के गर्न सक्छौँ, यसरी हामी नम्बर ल्याउन सक्छौँ, एबिसिडी नम्बरिङ गर्न सक्छौँ। फेरि हामी इन्टर बटन थिच्यो भने, दुई पटक इन्टर बटन थिच्यो भने त्यो नम्बरिङ क्यान्सल हुन्छ, अर्थात् नम्बर डिस्कनेक्ट हुन्छ। त्यसपछि यहाँ दिएको छ नम्बरिङमा एबिसिडी पनि सेट गर्न सकिन्छ, यो हामी अघि नै हेरिसक्यौँ। अर्को यहाँ दिएको छ 7 नम्बर दिएको छ नम्बरिङमा फर्स्ट सेकेन्ड थर्ड पनि सेट गर्न सकिन्छ। जस्तै यसमा फर्स्ट सेकेन्ड थर्ड सेट गर्नु पर्यो भने यसलाई हामी के गर्न सक्छौँ, यसरी सिलेक्ट गर्ने, त्यसपछि नम्बर एरोमा क्लिक गर्ने अनि त्यसपछि हामी डिफाइन न्यू नम्बर फर्मेटमा जाने, त्यसपछि नम्बर स्टाइलमा जाने र यो फर्स्ट सेकेन्ड थर्डलाई पनि चुज गर्न सकिन्छ। यसरी यहाँ देखाउँछ र ओके बटन थिचेपछि के हुन्छ, यो अनुसार पनि हामी नम्बर सेट गर्न सक्छौँ। अर्को दिएको छ यहाँ नम्बरिङमा 1 2 3 को सट्टामा के गर्न सकिन्छ, 1 2 3 नेपाली अङ्क सेट गर्न सकिन्छ। 1 2 3 नेपाली अङ्क पनि हामी सेट गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ भने जस्तै यसैमा 1 2 3 नेपालीको 1 2 3 राख्नु पर्यो, यसलाई सिलेक्ट गर्ने र सिलेक्ट गरिसकेपछि हामी के गर्छौँ, नम्बर एरोमा क्लिक गर्ने, त्यसपछि डिफाइन नम्बर फर्मेटमा क्लिक गर्ने, त्यसपछि हामी नम्बर स्टाइलमा क्लिक गर्छौँ र यो 1 2 3 इङ्ग्लिस चुज गर्छौँ। त्यसपछि फन्टमा जाने अनि त्यसपछि यो फन्टासी हिमाली भन्ने चुज गर्ने, यहाँ फन्टासी हिमाली यहाँ जाने, फन्टासी हिमाली भनेर दिएको हुन्छ, अथवा हामी टाइप गरेर पनि गर्न सक्छौँ। फन्टासी हिमाली यसलाई चुज गर्ने, त्यसपछि ओके बटन थिच्ने, त्यसपछि यहाँ के गर्ने, यहाँ डट राखिदिने, यसलाई मेटिदिने। यो एउटा देखाएको छ, यसलाई मेट्ने र डट यहाँ राख्ने र ओके गऱ्यो भने के हुन्छ, यो यसरी हामी 1 2 3 को ठाउँमा हामी 1 2 3 पनि हामी ल्याउन सक्छौँ। यसरी हामी 1 2 3 पनि ल्याउन सक्छौँ। फेरि इन्टर गऱ्यो भने आफै के हुन्छ, यो नम्बरिङ 1 2 3 पनि आफै आउँछ। इन्टर बटन थिचेर फेरि हामी त्यसलाई क्यान्सल गर्न सक्छौँ, हटाउन सक्छौँ, त्यो नम्बरलाई डिस्कनेक्ट गर्न सक्छौँ। अर्को यहाँ दिएको छ नम्बरमा क ख ग सेट गर्न सकिन्छ। क ख ग सेट गर्न पर्यो भने त्यो हामी टाइपिङ गरेर गर्न सक्छौँ। जस्तै सपोज अब हामीले क ख राख्नु पर्यो भने के गर्ने, पहिला यहाँ कान्तिपुर टाइप गर्ने, कान्तिपुर यहाँ चुज गर्ने, यहाँ कान्तिपुर, त्यसपछि हामी क टाइप गर्छौँ, डट टाइप गर्ने र स्पेस बटन थिच्ने, त्यसपछि यहाँ हामी लेख्न सक्छौँ। अब यो नम्बरिङको ठाउँमा क ख आफै आउँदैन, यो आफै यहाँ टाइप गर्नुपर्छ र डट टाइप गर्ने, स्पेस गर्ने, अनि यसरी हामी टाइप गर्न सक्छौँ। फेरि यो यसको बारेमा हामी नेपाली टाइपिङको बारेमा छुट्टै भिडियो बनाउनेछौँ, त्यसको बारेमा तपाईँलाई विस्तृत जानकारी दिनेछु भिडियो नेपालीको बारेमा, नेपाली टाइपिङको बारेमा। यो यसरी हामी के गर्न सक्छौँ, यो राख्न सक्छौँ। अब सपोज हामीले क ख ठाउँमा अ आ इ राख्नु पर्यो भने जस्तै यहाँ दिएको छ नम्बरमा अ आ इ सेट गर्न पनि सकिन्छ। अ आ इ सेट गर्नु पर्यो भने के गर्ने, यहाँ कान्तिपुर टाइप गर्ने, कान्तिपुर चुज गर्ने, त्यसपछि यहाँ तल कर्सर राख्ने, त्यसपछि हामी अ टाइप गरेर पनि हामी के गर्न सक्छौँ, यसरी राख्न सक्छौँ। यसरी के गर्न सकिन्छ, ल्याउन सकिन्छ। यो हामी यो तरिकाले पनि राख्न सक्छौँ। तर यो यसको लागि हामी टाइप गर्नै पर्छ, यो आफै नम्बरिङ आउँदैन। त्यस्तै गरी अर्को दिएको छ यहाँ ट्याब बटनबाट नम्बरिङको लेभल चेन्ज गर्न सकिन्छ। ट्याब बटनबाट हामी नम्बरिङको लेभल चेन्ज गर्न सक्छौँ। जस्तै यहाँ दिएको छ स्टुडेन्ट नेममा हामी एउटा स्टुडेन्ट नेम राखौँ। पहिला हामी नेपाली टाइपको ठाउँमा यहाँ हामी कान्तिपुरको ठाउँमा फन्टासी हिमाली टाइम न्यू रोमन चुज गर्छौँ। टाइम्स टाइप गर्ने र इन्टर बटन थिचेपछि यो यहाँ इङ्ग्लिसमा लेखिन जान्छ र यसलाई हामी के गर्छौँ, जस्तै स्टुडेन्ट नेममा चाहिँ सपोज राम सीता, यसलाई सपोज यो राखियो र यसलाई सिलेक्ट गर्ने र यो हामी नम्बर यहाँ चुज गर्छौँ, नम्बर एरोमा जाने र यो यहाँ सपोज हामी यो नम्बर राख्यौँ। अब हामीले अर्को नम्बर चाहियो भने यहाँ इन्टर गर्ने। जस्तै अब यो 2 देखि अब 1 ए सेट गर्नु पर्यो भने के गर्छौँ, हामी ट्याब थिच्ने, ट्याब थिचेपछि के हुन्छ, यो आफै आउँछ। एकचोटि ट्याब थिचेपछि त्यसो यहाँ हामी लेख्न सक्छौँ मिरा गीता। अब सपोज हामीलाई यसको डी को ठाउँमा हामीलाई रोमन चाहियो भने फेरि हामी एकचोटि ट्याब थिच्छौँ, यस्तो रोमनमा आउँछ। त्यसपछि हामी के गर्न सक्छौँ, फेरि अर्को नम्बर हामी राख्न सक्छौँ। यसरी फेरि हामीले नम्बर चाहियो भने फेरि हामी ट्याब थिच्छौँ र यस्तो नम्बरमा पनि आउँछ, मोहन हरि सीता। अब सपोज हामीलाई यो 2 को ठाउँमा अब 2बाट हामीले फेरि 3मा चाहियो भने हामी ब्याक स्पेस जान्छौँ, फेरि ब्याक जाने, ब्याक जाने र यहाँ हामी टाइप गर्नुपर्छ। यो ठाउँमा हामी 3 टाइप गरेर डट टाइप गर्ने, त्यसपछि स्पेस टाइप गर्ने, स्पेस बटन थिचेपछि अनि त्यसपछि नाम टाइप गर्ने, इन्टर बटन थिच्ने, आफै फेरि यो नम्बरिङ आउँछ। यसरी हामी के गर्न सक्छौँ। अब 5को ठाउँमा फेरि हामीलाई यो ट्याब बटन थिच्यो भने ए आउँछ, फेरि ट्याब थिच्यो भने रोमन आउँछ, फेरि ट्याब थिच्यो भने 1 आउँछ। यसरी हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। यो के हुन्छ, लेभल हुन्छ, यो तिनवटा लेभलमा आउँछ, यिनीहरू हामी चुज गर्न सक्छौँ। त्यस्तै अर्को यहाँ दिएको छ सेट नम्बर भ्यालुबाट नम्बर सेट गर्न सकिन्छ। जस्तै दुईटा ग्रुपमा छ कुनै टेक्स्ट, त्यसको नम्बर सेट गर्नु पर्यो भने, हटाउनु पर्यो भने त्यो ठाउँमा हामी के गर्न सक्छौँ, नम्बर चुज गर्न सक्छौँ। जस्तै यहाँ लेख्यौँ स्टुडेन्ट्स नेम ए ग्रुपमा राख्यो, ए राख्यो, त्यसपछि यहाँ हरि, मोहन, सीता भनेर राख्यो। अब अर्को हामी ग्रुप राख्छौँ, स्टुडेन्ट नेममा चाहिँ कोष्टमा बी राख्ने र यहाँ के लेख्ने, मीरा, सीता, गीता। अब यहाँ सपोज हामी 1 2 3 सेट गऱ्यौँ, यसलाई सिलेक्ट गर्ने, स्टुडेन्ट नेम एमा सिलेक्ट भएको डाटालाई सिलेक्ट गर्ने र यहाँ हामी नम्बरिङ यस्तो सेट गऱ्यौँ, सपोज यो तरिकाले सेट गऱ्यौँ। अब यसमा पनि यो अब 3बाट यो 4मा ल्याउनु पऱ्यो भने पहिला हामी के गर्छौँ, नम्बरिङ सेट गर्छौँ। नम्बरिङ सेट गर्ने, त्यसपछि अब यहाँ 3 छ, अब यसलाई 4 गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ, यसलाई सिलेक्ट गर्ने र त्यसपछि हामी होम ट्याबमा क्लिक गर्ने, त्यसपछि नम्बरिङ एरोमा क्लिक गर्ने, त्यसपछि सेट नम्बरिङ भ्यालुमा क्लिक गर्ने, त्यसपछि यहाँ 3 छ भने हामी 4बाट स्टार्ट गर्नु पऱ्यो भने यहाँ हामी के गर्न सक्छौँ, 4 टाइप गरेर ओके गऱ्यो भने के हुन्छ, यो 4मा यसरी त्यो सेट हुन्छ। यसरी हामी के गर्न सक्छौँ, त्यो नम्बरिङलाई चेन्ज गर्न सक्छौँ। जस्तै यहाँ 3 छ र यहाँ 4बाट सुरु गर्नु पऱ्यो भने त्यो अनुसार हामी यो नम्बरिङ सेट गरेर त्यो आफूले दिएको नम्बर अनुसार हामी राख्न सक्छौँ, स्टार्ट गर्न सक्छौँ। यसरी के गर्न सकिन्छ। अब सपोज हामीले यो चाहिएन भने यसलाई इन्टर बटन थिचेर हामी त्यसलाई हटाउन सक्छौँ। त्यस्तै अर्को दिएको छ नम्बरिङलाई हटाउन सकिन्छ। यदि नम्बरिङ सेट छ भने त्यसलाई हटाउनु पर्यो भने के गर्ने, त्यो हामी हटाउन सक्छौँ। जस्तै अब सपोज यो हामीले चाहिएन, यो चाहिएन भने हामी के गर्न सक्छौँ, यसलाई नम्बरिङ हटाउनु पर्यो भने यहाँ सिलेक्ट गर्ने, त्यसपछि नम्बरिङ एरोमा क्लिक गर्ने र त्यसपछि हामी नन गरिदियो भने के हुन्छ, यो हट्छ। यसरी हामी के गर्न सक्छौँ, नम्बरिङलाई हटाउन सक्छौँ। जस्तै अब यो नम्बरलाई हटाउनु पर्यो भने, जस्तै यसलाई पनि हटाउनु पर्यो भने हामी के गर्न सक्छौँ, यो 1 2 3 को ठाउँमा 1 2 3 छ, यसलाई हटाउनु पर्यो भने यसलाई सिलेक्ट गर्ने, त्यसपछि नम्बरको एरोमा क्लिक गर्ने र ननमा क्लिक गर्यो भने के हुन्छ, यो नम्बर हट्छ। यसरी हामी नम्बर हटाउन पनि सक्छौँ। र नम्बर हटाएकोलाई फेरि ल्याउनु पर्यो भने हामी सिलेक्ट गर्छौँ र सिलेक्ट गरेर हामी नम्बरको एरोमा क्लिक गर्ने र कुन मोडलको राख्ने हो त्यो मोडल हामी चुज गरेर पनि हामी राख्न सक्छौँ। यसरी हामी ल्याउन सक्छौँ, यो मोडल पनि हामी ल्याउन सक्छौँ। अर्थात् हामी नम्बर राख्न पनि सक्छौँ र हटाउन पनि सक्छौँ। त्यस्तै गरी अब यसमा दिएको छ, क्वेसनमा दिएको छ, क्वेसन एन्सरमा what is numbering in MS Word. MS वर्डमा numbering के हो, यो हामी नम्बरिङमा यो माथि हामी पढिसक्यौँ। त्यसपछि how to use number in selected text. Selected टेक्स्टमा number हामी के कसरी युज गर्न सक्छौँ त्यो हामी अघि प्र्याक्टिकल पनि गरिसक्यौँ। एकचोटि यसलाई पनि फेरिहालौँ फेरि। जस्तै सपोज राम, सीता, गीता, हरि, यसलाई अब यसमा नम्बरिङ गर्नु पऱ्यो भने सिलेक्टेड टेक्स्टलाई नम्बरिङ गर्नु पऱ्यो भने यसमा सिलेक्ट गर्ने र नम्बरिङ एरोमा क्लिक गर्ने, त्यसपछि हामी आवश्यक नम्बरमा क्लिक गरेर यसरी हामी के गर्न सक्छौँ, नम्बरिङ राख्न सक्छौँ। त्यस्तै अर्को दिएको छ what is shortcut key of numbering. नम्बरिङको shortcut की के हो, यसमा हामी अल्ट एच एन एरो र इन्टर बटन थिचेर हामी नम्बरिङ सर्टकट की युज गर्न सक्छौँ अथवा टाइप गरेर पनि हामी गर्न सक्छौँ। टाइप गरेर एकचोटि अनि त्यसपछि स्पेस बटन थिचेर कुनै टेक्स्ट टाइप गरेर इन्टर बटन थिच्ने, त्यसपछि हाम्रो के हुन्छ, नम्बरिङ सुरु हुन्छ।
त्यस्तै how to use Nepali number, Nepali number हामी कसरी युज गर्छौँ यो हामी 8 नम्बरमा हेरिसक्यौँ, नेपाली नम्बर कसरी युज गर्ने। त्यसपछि how to remove numbering from selected text, selected टेक्स्टबाट numbering हटाउनलाई हामी के गर्छौँ, नन युज गर्छौँ। जस्तै यसलाई सिलेक्ट गर्ने, यसलाई हटाउन पर्यो भने हामी नम्बर एरोमा क्लिक गर्ने र ननमा क्लिक गर्यो भने के हुन्छ, यो यसरी चाहिँ हामी नम्बरिङ हटाउन सक्छौँ। यसभित्र म तपाईँहरूलाई सकेसम्म विस्तृत रूपमा जानकारी दिएको छु। यसमा कुनै प्रकारको कमी कमजोरी भएमा कमेन्ट पाऊँ। धन्यवाद।